यो देशका वरिष्ठ नेताहरू मर्नेछन् भनेर भनेको थिएँ, केही मरेका पनि छन् हैन, मरे पनि, कोही भाषण गर्दै गर्दै मरे रे, कोही हस्पिटलमा मरे हैन, अकाल मृत्यु भए, कोही देश छोडेर भाग्छन् भनेको थिएँ, भागे पनि, भागेका छन् पनि हैन।
हो भने भनिदिनुहोस् कि रबि लामिछाने अबको कति दिनमा छुट्छन्? कतिपयले आइतबार छुट्छन् भने, कतिपयले हप्ता दिनमा छुट्छन् भने यो भ्रामक आए के, तर जनताले तपाईँहरू जस्ता व्यक्तिबाट
म भनिदियो देशको नेतृत्व गर्न सक्ने व्यक्ति को हो भन्दा राजा ज्ञानेन्द्र, त्यो बाहेक अरू कोही पनि छैन, कोही पनि छैन। अफकोर्स शेरबहादुरको बुढाबुढीलाई कसले भगायो?
उनी त उपचार गर्नको लागि गएका हुन्।
भागेका हुन्। अमेरिका पुग्यो को? दीपक खड्का अमेरिका कसरी पुग्यो? कसले भगायो? बालेनको मैले भविष्य हेरेँ, भविष्यवाणी हेरेँ, अहिले उहाँलाई राहुको ग्रह एकदम उच्च भएको छ। म चाहिँ रवि मङ्गल छुटुन्, छिटो छुटुन् होइन, उनी निर्दोष छन्, उनलाई फसाइएको हो यो केसमा चाहिँ, अन्य केसमा जेसुकै होस् यो केसमा उहाँलाई फसाइएको हो, उहाँ छुटुन् भन्न चाहन्छु।
यति बेला रबि लामिछाने आम जनताको चासो र चिन्ताको विषय बनेको छ। सँगसँगै रवि छुटाउनको लागि बाबुराम भट्टराई लागेको भनेको छ भने कतिपयले डुबाउन अर्थात् फसाउन लागेको भनिएको छ। समग्रमा तपाईँको ध्यान दृष्टिले के देखेको छ? अहिले आम जनताले यो निकै भ्रम पालेर बसिरहेका छन्, प्रश्न दिनुहोस्।
धन्यवाद तपाईँलाई प्रश्नको लागि। हिजो बेलुका कता कताबाट मैले पनि अलिकति सानो समय पाउँदाखेरि बाबुराम भट्टराईको त्यो केही कुराहरू सुने। त्यो सुन्दाखेरि चाहिँ अनि त्यहाँबाट बालेनज्यूको अनि हाम्रो के अरे यो हाम्रो विद्युतको घले होइन, के अरे हाम्रो कुलमान घिसिङज्यूको कुराहरू सुन्दाखेरि जीवित रविलाई रविको निर्णय बिना होइन, एउटा रविले बनाएको जुन पार्टी छ होइन, त्यो पार्टीलाई खोल बोलाउनको लागि यहाँ धेरै घुसपेट भएको छ, जसमा पूर्व महावादी, पूर्व नेपाली काङ्ग्रेसका मानिसहरू, पूर्व एमालेहरू र यस्ता व्यक्तिहरू हाम्रा के अरे हाम्रो इन्डिया भन्ने मान्छेहरू पनि अब त्यहाँ समग्रमा घुसिराखेको छ।
कुलमान घिसिङ
जुन एउटा नेपाली भूमिमा जन्मेर नेपालकै नागरिकता लिएर नेपालको एउटा मन्त्री भएर होइन हाम्रो इन्डिया भन्छ भने त्यो मानिसले यो देशप्रति कति माया रहेछ भने त्यस्ता व्यक्तिलाई रविकोमा तुलना गरेर हुन्छ।
त्यस्तै आरोप गर्ने हो भने त बालेन्द्र शाहलाई पनि त रवि सिद्ध्याउन लागेको, रविको पक्षमा वकालतै नगरेको। अहिले जेनजीको सम्पूर्ण लिडर बालेन शाह भनेका छन्, तर बालेन शाहले रविको लागि कहीँ कतै नबोलेको आरोप लागेको छ नि।
तपाईँको प्रश्नको लागि धन्यवाद। जेनजीको लिडर न त बालेन शाह हुनुहुन्छ न त अन्य को नै। जेनजीको लिडर भनेको अमेरिकन एम्बेसीको एम्बेसडर हो, बुझ्नुभयो कि भएन? राति 12 बजे होइन 61 नम्बरको गाडी भनेको अमेरिकन एम्बेसीको गाडी हो होइन। राति प्रधानमन्त्रीको क्वार्टरमा राति 12 बजे अमेरिकाको एम्बेसडर किन गए होइन? अहिले अमेरिकन युथ क्लब भनेर चाहिँ अमेरिकाको सदस्य, जुन अमेरिकन युथ क्लबको सदस्यता बाँडिराखेको छ त्यो पनि एम्बेसीकै हो भने यहाँ विभिन्न राजनेतादेखि लिएर हाम्रा बालेन शाहज्यू पनि एउटा त्यसमा हुनुहुन्छ अरे। उहाँ स्वयं अब उहाँको म त्यो नगरौँ, स्वयं उहाँले चाहिँ नेपालीमाथि नेपालीपनाको छवि अलिकति गुमाउन लागेको हो कि भन्ने मलाई कता कता डर चाहिँ लागेको छ।
अहिले आम जनताले बुझेका भन्दा फरक बालेन्द्र शाहलाई अहिलेको जेनजीको नेतृत्वकर्ताहरूले घुमाइरहेका छन्, स्ट्राइकर बनेका छन्। कुन दिन बालेन्द्र शाहलाई दुधमा झरेको झिङ्गा चाहिँ फ्यालिदिएपछि बालेन्द्र शाहले थाहा पाउनेछन् भन्छन् नि।
यो सत्य हो। बालेनको मैले भविष्य हेरेँ, भविष्यवाणी हेरेँ, अहिले उहाँलाई राहुको ग्रह एकदम उच्च भएको छ होइन। मङ्गल र शनि पृथ्वीको ग्रह के अरे बदलिराखेको र राहुको ग्रह उच्च हुँदाखेरि विपरीत बुद्धिहरू आउने होइन, आफन्तहरू चाहिँ पराई हुँदै जाने, त पराईहरू दुश्मनहरूलाई आफ्नो लाग्ने र आफन्तहरूलाई पराई लाग्ने, विपरीत बुद्धि आउने होइन। र यसले गर्दाखेरि विभिन्न मुद्दा लाग्ने, झमेला लाग्ने यस्ता चाहिँ बालेनको योग छ। त्यसैले पनि बालेनलाई यता सबैबाट तपाईँ टाढा रहनुहोस् भन्ने मेरो आग्रह गर्छु। किनभने उहाँ एउटा देश बनाउँछु भन्नुभएको छ, बनाउनुहोस् होइन, नगरपालिका बनाउनु भन्नुहुन्छ बनाउनुहोस्, तर यस्ता पार्टीगत विषयमा लागेर तपाईँ आफै होइन धमिलो नबन्नुहोस्, त्यो भन्न चाहन्छु।
अब कसरी बालेन्द्र शाहलाई यस्ता भइरहेका छन्? उसो त रबि लामिछाने पनि जो जनताले रोजेका व्यक्ति थिए, सङ्घ संस्था भन्दा पनि रवि एउटा व्यक्तिको कारण पनि रासपा संस्था अगाडि बढेको हो। अहिले फेरि बालेन्द्र शाहमाथि प्रहार भइरहेको छ। नेपालको अहिलेको समय नै गलत चलेको छ त, जनताले रोजेका व्यक्तिहरूमाथि प्रहार भइरहेको छ।
हो। मैले केही दिन अगाडि नै तपाईँहरूलाई भनेको थिएँ होइन, 15 महिना 15 दिन जब सूर्यग्रहण लागेको 15 महिना 15 दिन चाहिँ नेपालको समय अत्यन्तै उल्टो गतिमा लागिराखेको छ। यहाँ धेरै मानिसको मृत्यु हुन्छ, प्लेन दुर्घटना हुन्छ, वरिष्ठ नेताहरू मर्छन् भनेको प्लेन दुर्घटना भएको पनि मैले कहानी सुने, अझै पनि हुन्छ। वरिष्ठ नेता मरेको पनि मैले थाहा पाएँ, अझै मर्छन् होइन, अझै मर्छन् होइन। भागेका पनि मैले थाहा पाएँ, अझै भाग्छन् होइन। र अहिले जुन मितिमा चुनाव तोकेको छ त्यो मितिमा चुनाव पनि हुँदैन। सकेसम्म यो सरकारलाई लामो जान खोज्छन्, तर लामो जाँदैन। हाम्रो सुशीला म्यामको नै आयु त्यति धेरै छैन, भनेको मतलब सरकारको आयु त्यति धेरै छैन,
अब यो पछि को आउँछ भनेर चाहिँ तपाईँहरूले देख्नुहुन्छ कि हुन्न? त्यो भन्न मिल्छ कि मिल्दैन?
त्यो मिल्दैन। किनभने अब यो अहिलेको गोचर, अहिलेको जुन अवस्था छ त्यो अवस्थाले चाहिँ म देवीले जे बोल भन्नुहुन्छ त्यो मात्रै बोल्छु, जुन बोल्छु त्यो सत्य हुन्छ। हेर्नुहोस्, मैले तपाईँहरूलाई भनेको थिएँ यो देशका वरिष्ठ नेताहरू मर्नेछन् भनेर भनेको थिएँ, केही मरेका पनि छन् होइन, मरे पनि, कोही भाषण गर्दै गर्दै मरे रे, कोही हस्पिटलमा मरे होइन, अकाल मृत्यु भए, कोही देश छोडेर भाग्छन् भनेको थिएँ, भागे पनि, भागेका छन् पनि होइन। जबसम्म हाम्रो 87, तपाईँले नै मलाई बारम्बार भन्नुहुन्थ्यो नि, होइन यति भन्दा मरेको छैन, तपाईँ जिउँदो मान्छेलाई मरेको भन्नुहुन्थ्यो नि। मैले 82 भन्दा बढी मान्छे मर्छन् भन्दा आज 87 पुगिसक्यो त। तपाईँ नै होइन चिच्याइ चिच्याइ भन्ने, आज प्रमाणित भयो त। को नेता मर्छन् र भने त्यो बोल्दा बोल्दै पुक्लुक्कै ढले त होइन। त्यसैले शास्त्र सत्य छ होइन, देवीहरूको बाण आउँछ। यो मलाई मात्र होइन है, तपाईँ पनि म जस्तो भन्न सक्नुहुन्छ, जुनसुकै मानव पनि म जस्तो भन्न सक्छ, तर उसले देवप्रति विश्वास हुनु पर्यो होइन, योग गर्नु पर्यो, साधना गर्नु पर्यो होइन।
होइन, तपाईँहरूले
धेरै दुःख छ, कष्ट छ है। अब डिस्कोमा जाने रातभरि जाँड खाने अनि म बाबा गुरु किन बन्न भन्ने चाहिँ त्यो चाहिँ सम्भव छैन है। तर मानिसलाई, हर मानिसलाई जुन जुन ज्ञान जुन शक्ति मसँग छ त्यो हर मानवलाई जन्मिँदै दिएको हुन्छ कि, तर त्यो मानव कसरी हिँड्छ त्यसमा फरक पर्ने हो।
अब त्यसो भए यो त अलिकति भोलि हुन्छ कि भन्ने शङ्काको कुरा हो। तपाईँले ग्यारेन्टी दिएर बोल्नु सक्नु भएको छैन। यदि ग्यारेन्टी दिएर बोल्ने हो भने भनिदिनुहोस् कि रबि लामिछाने अबको कति दिनमा छुट्छन्? कतिपयले आइतबार छुट्छन् भने, कतिपयले हप्ता दिनमा छुट्छन् भने यो भ्रामक आयो के। तर जनताले तपाईँहरू जस्ता व्यक्तिबाट
म भनिदियो 6 महिनाभित्रमा छुट्छ बेस।
अबको 6 महिनाभित्र छुटेन भने
अरे मलाई भन्नुहोस् न, कति जहिले पनि छुटेन भने भएन भने भन्, छुटेन भएन भनेर भन्न आउनुहोस् न यार। भनी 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 अब कतिचोटि भनी, मैले फल्ना मर्छ नेता मर्छ भनेको थिएँ, यो भाग्छ भनेको थिएँ, यो व्यवस्थै रहँदैन, 82 काट्दैन 84 कसरी भएन भने भन्नुहुन्थ्यो, देख्नुभयो त यसरी भनेर। हो त्यसरी नै हुन्छ।
अबको 6 महिनामा रबि लामिछाने 100% छुट्छ।
रवि छुट्छ
फेरि छुटेन भने
हो, फेरि त्यही भनेर छुटेन भने फेरि भन्न आउनुहोस् किन छुटेन भनेर। म अरू जस्तो गिटारमा हात छोएर यो राजा आउँछ होइन, आएन भने भन्दिनँ म होइन। यो जनता तिमीहरू सोझो छौ क्या जनता, हान न चड्कन त्यो झुटो गीता छोएर कसम खानेहरूलाई ब्ल्याङ्क कि ब्ल्याङ्क, तेरो किन पुगेन भनेर कि नबोल मिडियाको अगाडि, जुन दुनियाँ जनतालाई भ्रम छरेर तेरो त्यो पैसा कमाउने बाटो नखोज न, एकजनाको 2000 रे 5000 रे होइन, त्यो नतोक्न। खै त हामी जे बोल्छौँ नि त्यो हुन्छ, भएन भने लात्ती हान भन्छौँ हामी।
अब अहिले नयाँ शक्तिहरू रासपामा लागि परेका छन्। कुलमान घिसिङ रासपामा जाने, बालेन शाह रासपामा गएर विलय हुने भनिरहेको छ। के रासपा भन्ने पार्टी चाहिँ ठुलो समुद्र हो र त्यहाँ जो गए पनि डुबेर हराइहाल्छन् कि के हो? हिजो रबि लामिछाने पनि त्यसरी आएका थिए, अहिले लगभग रासपाभित्रै रवि हराएर अर्को कोही उदाउने कि भन्ने चर्चा छ। यो चाहिँ के हो रासपाको भविष्य पनि?
अब साँच्ची नै भन्दाखेरि राजसभाको बारेमा मैले 1.5 वर्ष अगाडि नै भनेको थिएँ, राजसोपाको भविष्य यस्तो छ, राजसोपाका केही व्यक्तिहरू राजसभा छोड्ने छन्, राजसोपाको पार्टी टुक्रिने छ भनेर भनेको थिएँ। साँच्ची नै अब रविलाई त्यो सभापतिबाट हटाउने हो भने अब के भन्नु होइन, यो नभन्नु होला प्लिज।
किन रोक्यो तपाईँलाई? कसैले रोक्दैछ कि देवीले रोक्दैछ?
होइन, देवीले नै यस्तो कुराहरू नगर भन्नुहुन्छ होइन। म चाहिँ रवि छुटुन्, छिटो छुटुन् होइन, उनी निर्दोष छन्, उनलाई फसाइएको हो यो केसमा चाहिँ, अन्य केसमा जेसुकै होस् यो केसमा उहाँलाई फसाइएको हो, उहाँ छुटुन् भन्न चाहन्छु, त्यति हो।
देशको नेतृत्व गर्न सक्ने अबको व्यक्तित्व को हुन्? तपाईँ कसै व्यक्तिको नाम नलिनुहोस्, अर्थात् तपाईँले देखेको ध्यान दृष्टिले, तपाईँको दिव्य दृष्टिले जे देख्छ त्यो भनिदिनुहोस्।
देशको नेतृत्व गर्न सक्ने व्यक्ति को हो भन्दा राजा ज्ञानेन्द्र, त्यो बाहेक अरू कोही पनि छैन, कोही पनि छैन। जबसम्म यो देशमा राज संस्थासहितको कार्यकारी प्रधानमन्त्री, जनताले चुनेको प्रधानमन्त्री आउँदैन, तबसम्म यो देश कहिले पनि यो भुमरीबाट टाढा रहँदैन, रहन सक्दैन।
देशको समृद्धि, जनतालाई सुशासन भनेको एमाले दिन्छ भनेर त अहिले त एमालेका व्यक्तिहरूले भनिरहेका छन्। फेरि तपाईँ एमालेको साटो केपी शर्मा ओलीको साटो राजा रोज्दै हुनुहुन्छ।
ए बाबा, एमाले दिए त होइन, त्यसैले त सुनको हात्ती उहाँहरूको घरमा भेटियो, 1 करोडको रक्सी उहाँहरूको घरमा भेटियो, 3-4वटा बुढी उहाँहरूको भेटियो, रेप गर्दै हिँडेको उहाँहरूलाई भेटियो, दिए त। अब त्योभन्दा कति घर घरमा ट्रेन पनि पुग्यो, ग्यास पनि पुग्यो, होइन, सबै भयो त। अब के हो नि, 82 83 जनालाई गोली ठोकेर पनि मारे, अनि त्योभन्दा के हो नि? त्यही भएर यो पार्टीको बारेमा कुरा नगरौँ।
तर यो त भनिसकेको छ त, जुन गोली चलेको कुरा त नेपाल प्रहरीको मातहतमै नरहेको गोली चलेको भन्ने कुरा त बाहिर सार्वजनिक भइसकेको छ।
त्यो सरकारले छानबिन गर्नु पर्यो। त्यो बेलाको सरकार किन मौन बस्यो?
त्यो बेलाको होइन, अहिलेकोले गर्नुपर्ने होला नि, अहिलेको जेनजीको सरकारले गर्नु परेन आफ्नो।
जेनजीको सरकार कहाँ छ भने यो त एनजिओको सरकार हो भन्दैछु त, तपाईँलाई बारम्बार भन्दैछु, जेनजीको सरकारै छैन क्या। जेनजीका भाइहरूलाई त हेर्नु, संसारमा कुनै पनि यो छैन, व्यवस्था बदलेपछि जुन व्यवस्था बदलिँदाखेरि तोडफोड गरे, रगत गरे, तिनीहरू जेल। अहिले त उनीहरू बट्टाबट जेल जाँदैछन्। जति पनि जेनजीका, जसले जेनजी भाइहरूलाई उत्साहे होइन, उनीहरूको रगत बगाए, उनीहरू चाहिँ अहिले के गर्दैछन्? मन्त्री, प्रधानमन्त्री, वरिष्ठ व्यक्तिहरू, राज्यका कोष खाने, राज्यका गाडी चढ्ने वरिष्ठ बनेका छन् होइन। जेनजी जेनजी भने त्यो दिन लुक्नेहरू चाहिँ, भाग्नेहरू चाहिँ, सिटामोल बाँड्नेहरू चाहिँ, पानी दिनेहरू चाहिँ, जसले रगत बगाए साँच्चीकै जेनजी थिए, तिनीहरू जेल जाँदैछन्। अनि जेनजीको सरकार कहाँ छ यहाँ?
अहिले जेनजीको आन्दोलनमा सहभागी भएका व्यक्तिहरूलाई त्रास के रहेछ भनेदेखि भोलि अदालतबाट पूर्ण रूपमा पुरानै सरकार आयो भने जेनजीका सम्पूर्ण सहभागी व्यक्तिहरू जेल जान्छन् रे भन्ने चर्चा छ।
यो सत्य हो।
सबै जेनजीलाई जेल हालेर सक्छ? नेपालको जेलहरू हिरासतमा राख्न सक्ने सामर्थ्य छ?
सबैलाई त हाल्दैनन् त्यहाँका अब मुख्य मुख्य जो जो अहिले चाहिँ हालिदिएर अहिले कसलाई छोडेछ? समातिराखेको त अहिले कसलाई छोडेछ? भातबटिन तोडफोड गरे, भातबटिन लुटे, गोली हाने, यो त आन्दोलनमा हुन्छ त तपाईँको तोडफोड। यति नभए त व्यवस्थै बदलिन्थेन। हाम्रो सुशीला म्याम प्रधानमन्त्री नै बन्नुहुन्थेन, अहिलेको गृहमन्त्री नै बन्नुहुन्थेन। अनि उहाँहरू चाहिँ गृहमन्त्रीको सिटमा बस्ने, प्रधानमन्त्रीको सिटमा बस्ने होइन। अनि त्यो भाइहरूलाई चाहिँ जेल लानु मिल्छ? मिल्छ?
त्यही भएर होला।
संसारमा यो कहीँ भएको छ? बङ्गलादेशमा पनि यस्तो आन्दोलन भयो, श्रीलङ्कामा पनि भयो, मालदिप्समा पनि भयो, कहीँ भएको छ? तर यहाँ चाहिँ यो भइरहेको छ, उल्टो विपरीत दिशामा हिँडिराखेको छ क्या।
विनाशकाले विपरीत बुद्धि।
अनि जुन प्रधानमन्त्री 5 जना सक्षम व्यक्ति पनि 5 मिनटभित्रमा यस्ता भ्रष्टाचारीहरूलाई जेल हाल्न सकिन्छ भन्नुभएको थियो, आज 50 दिन काटिसक्यो। 5 जना त होइन, 7 जना 8 जना कति पुगिसक्यो। उहाँले नै चुनेका प्रधानमन्त्रीहरू खै त एकजना व्यक्तिलाई भ्रष्टाचारको अभियुक्त उल्टो हस्पिटलमा पासपोर्ट दिएर होइन भगाइराखेका छन्, भाग्नुलाई सहयोग गरिराखेका छन्, भ्रष्टाचारका केसहरू लुकाउन सहयोग गरिराखेका छन्।
अहिलेकै सरकारले भगाएको हो,
अफकोर्स शेरबहादुरको बुढाबुढीलाई कसले भगायो?
उनी त उपचार गर्नको लागि गएका हुन् सिङ्गापुर।
भागेका हुन्। अमेरिका पुग्यो को? दीपक खड्का अमेरिका कसरी पुग्यो? कसले भगायो?
भागेको भन्दा पनि उनीहरू
भगाइएको हो के, भागेको होइन, भगाइएको हो।
बिरामी देख्नु भएन, नेपालको एयरपोर्टबाट हिँडेर गए पनि विदेशमा त हुलचेयरमा हिँडेको देख्नु भएन। स्वास्थ्य समस्या जटिल बन्दै गइसकेपछि उपचार गर्नको
के नेपालमा हस्पिटल छैन?
नेताको उपचार गर्ने हस्पिटल छ नेपालमा?
छ त,
कुन हस्पिटलले गर्छ नेपालमा नेताको उपचार?
छ त। नेपालकै हस्पिटलमा उपचार गरेर नेपालकै हस्पिटलमा बितेका धेरै नेताहरू पनि छन् नेपालकैमै। नेपालमा के छैन? सबै छ त। विदेशीहरू बच्चा जन्म नेपाल आउँछन् होइन, नेपालीहरू किन जानुपर्ने? भागेका हुन्, भोलि हाम्रो केसमा मुद्दा चलिहाल्यो भने के गर्ने भनेर अहिले नै प्रिपेयर भएका हुन्। उनीहरू फर्किँदैन, हेरिराख्नुहोस्।
विदेशमा पनि त इन्टरपोलबाट ल्याउन सकिन्छ त, विभिन्न माध्यम छ। यदि उनीहरूमाथि मुद्दा चल्यो भने
कहिले कहिले होइन, मरिसकेपछि लास ल्याउने
हैन, मुद्दा चल्यो भने नेपाल सरकारबाट
कहिले चल्छ के मुद्दा? When?
जेनजीकै सरकारले चलाउने,
That is my question, when?
जेनजीकै सरकारले अब
कहाँको जेनजीको सरकार? एनजिओको सरकार भन्नुहोस् न। This government is made by NGO, not made by Gen Z.
एनजिओको
You understand?
के प्रमाण छ तपाईसँग?
मसँग प्रमाण छ। राति 12 बजे, राति 12 बजे अमेरिकन एम्बेसीको गाडी प्रधानमन्त्री कार्यालयमा किन जान्छ?
भोलि
चुपचाप मौन भूतले खाना खाने ठाउँमा किन जान्छ? एउटा प्रधानमन्त्री जस्तो सम्मानित व्यक्ति भएपछि विदेशी निकायका कुनै पनि व्यक्तिहरूलाई भेट्नलाई उहाँका सल्लाहकारहरू, उहाँका पत्रकारहरू राख्नुपर्ने, गोप्य किन वार्ता गरिन्छ? चोर हो
देशको लागि अहोरात्र खट्ने प्रधानमन्त्रीलाई त हामीले ताली बजाउनु पर्छ अहिलेका मन्त्री।
को देशका लागि अवरोध खट्ने? जो मन्त्री हिँड्न सक्दैनन्, जो बेडमा मान्छेले उठाउँछ अवरोध खट्ने, अवरोध खट्नु त यङ हुनु पर्थ्यो। 28 वर्षभन्दा मुनिका जसरी भनेको थिए त्यो आन्दोलनमा सम्मिलित भएका थिए, जसलाई 4जना मान्छेले उठाउँछन् अनि त्यो अवरोध खटेको तपाईँले देख्नुभएको छ?
होइन, यसरी बोल्दै गर्दा यो तपाईँले चाहिँ देख्नु भएको छ त चारजनाले उठाएको
देख्नुभएको छ? मैले त देखेको छु त, हिँड्नै नसकेको बल्ल बल्ल हिँडेको मान्छेले समातेको मैले आँखाले देखेको छु के।
होइन। धर्मगुरुहरू यति किन आक्रोशित हुन्छन्? ताकि तपाईँहरूले त सिद्धान्त सिकाउनु पर्ने हो, धर्म सिकाउनु पर्ने हो, नीति सिकाउनु पर्ने हो। तपाईँहरू कसैमाथि व्यक्तिगत चरित्र हत्या गरेको जस्तो
होइन, कसैको चरित्र हत्या गरेको होइन, नेपाललाई सुधार र नेपालीलाई नेपालमै बस्ने व्यवस्था बनाऊ। बाकसमा डेली मेरा दाजुभाइहरू प्याक भएर आए, यो नहोस्, मेरो धर्म नमासियोस्, मेरो संस्कृति नमासियोस्। विदेशीको होली वाइन खाँदै विदेशीलाई टेबलमा राखेर स्वदेशीलाई चाहिँ प्रधानमन्त्री कार्यालयमा भेट्न जान नदिने किन? तपाईँ हामीलाई किन प्रवेश छैन? त्यही जेनजीका भाइहरूलाई किन प्रवेश दिएनन्? अनि के अरे राजदूतलाई चाहिँ 12 बजी किन प्रवेश दिए? दिउँसै किन प्रवेश दिएनन्?
होइन। सिंहदरबार जस्तो ठाउँमा तपाईँ हामी सजिलै जान पाउने भयो भने त एउटा साधारण
ए बाबा, मै ऊ सिंहदरबारमा बदम खाएर बस्थेँ दिनभरि। त्यो बेला पनि सिंहदरबारमा मन्त्रालय थियो।
सिंहदरबारभित्र तपाईँले बदम खाने बेला
हो,
सिंहदरबारभित्र बदम खाने महावीर थापा अहिलेका भीमेश
यस, म मात्रै होइन, मेरा पुस्ताहरू धेरै छन्, अरूलाई पनि गएर सोध्नुहोस्। खै त सिंहदरबारभित्र जान पाइन्थ्यो, मन्त्रालयभित्र जान पाइन्थ्यो।
होइन, यो हावादारी गफ होइन। सिंहदरबारभित्र म 52 सालमा
यथार्थ ए तपाईँ जन्मिएको कहिले? हो, तपाईँ जन्मिँदाखेरि त्यो सिंहदरबार भर्खर भर्खर बन्द भयो त्यो गेट, बुझ्नु भएन? भर्खर भर्खर।
त्यति बेला तपाईँ बदम खानुहुन्थ्यो। यो हावादारी भएन। तपाईँ जस्ता व्यक्तिबाट
ए सुन्नुहोस्, म मात्रै होइन, म जस्ता कुनै पनि व्यक्तिहरूलाई तपाईँ इन्टरभ्यू लिनुहोस्, तपाईँहरूलाई सिंहदरबार जाँदाखेरि रोकटोक थियो कि थिएन भनेर, होइन? सिंहदरबारभित्र मेरै मोटपाला आउने बित्तिकै उहाँहरूलाई राम्रोसँग हेरचाह गरिन्थ्यो, होइन? हात हतियार खरखर्जनाहरू जो पाए त्यसले बोल्ने थिएन, अहिलेको जस्तो बेथिति थिएन,
अब
बुझ्नु भएन? अहिले बेथिति भयो, अत्याचार बढ्यो, होइन? अब हेर्नुहोस् त, यत्रो प्रहरीको हात हतियारहरू लुटेका छन्, होइन? यो हात हतियार खै फिर्ता ल्याएको?
होइन, तपाईँहरू जस्ता धर्मगुरुहरूले पनि त आन्दोलनमा ढुङ्गा हानेको देखियो, हात हतियार अरूले लुट्यो नभन्नुहोस् न।
ए त्यो आन्दोलनमा ढुङ्गा, धर्मगुरुले न त मान्छे मार्छ न त कुनै आन्दोलनमा गएर ढुङ्गा हान्छ क्या।
अनि को थिए त ढुङ्गा?
त्यो पाखण्डीहरू थिए, पाखण्डीहरू थिए।
तपाईँ बाहेक अरू सबै पाखण्डी हुन्?
को कुनै पनि धर्मगुरुहरू, धर्म गर्ने मान्छेहरू आन्दोलनमा जालन्, यो राष्ट्र चाहिन्छ भनेर, स्वाभाविक हो।
तपाईँ बाहेक कोठाभित्र बसेर धर्मगुरुहरूले राजा चाहिन्छ बाहेक अरू भन्दैन त्यसो भए।
होइन होइन, कोठाबाट बाहिर पनि गइन्छ, हामी पनि गएका थियौँ, तर हामी ढुङ्गा हान्दैनौँ। हामी शान्ति भन्छौँ, ढुङ्गा हान्नेलाई पनि नाना भन्छौँ। हामी आगो लगाउँदैनौँ, हामी ठोकेर मान्छे मार्दैनौँ, बरु हामी अरूको हातबाट मर्छौँ, हामीले कसैलाई मार्दैनौँ।
बरु तर तपाईँहरू अर्थात् हिन्दू राज्य चाहियो, राजा चाहियो भन्नेहरूले त दुर्गा प्रसाई जस्ता व्यक्तिहरूलाई परिचालित गर्यो भन्छन् नि।
कसले?
तपाईँहरू जस्तालाई आरोप लागेको छ, तपाईँहरूले परिचालित गर्नुभएको भने।
अब यो देशमा हेर्नुहोस् है, यो देशमा एकले अर्कोलाई आरोप नलाउने, होइन? चोरले म चोर हो भन्यो भने त खाना कहाँ पाउँछ, होइन? चोरले त अरूलाई नै चोर देखाउनु पर्यो ऊ सज्जन बन्नको लागि, होइन? त्यो हो, होइन? त्यो हो। अहिले त साँच्ची नै भन्दा यो अवस्थामा दुर्गा प्रसाई रवि जस्ता मानिसहरू चाहिँ अहिले बाहिर हुनुपर्थ्यो, जसले पटक पटक कसम खाएको थिए जनताको अगाडि 24 घन्टाभित्रमा भ्रष्टाचारीहरूलाई ठोक्छु भनेर, एकजनालाई छोड्दिनँ भन्थ्यो। जसले ललिता निवासदेखि लिएर विभिन्न भ्रष्टाचार केसहरूलाई निकालेको थियो रवि, जसले बारम्बार पाथीभारामा गएर कसम खाएको थियो दुर्गा प्रसाई, यस्ता व्यक्तिहरूलाई किन ल्याइएन, किन हटाएन रवि, किन हटाएन? ल दुर्गा प्रसाईको त कुरा सुन्नु, रवि किन हटाएन?
रवि त निक्लिँदैछन्, अब यही सरकारभित्र अट्ने तयारी छ भन्ने त व्यापक चर्चा छ त।
अरे रविलाई जबसम्म त्यो सभापतिबाट छुटाइँदैन, निकालिँदैन नि, तबसम्म रविलाई छुटाउन गाह्रो छ क्या तपाईँको। यो भित्रको ठुलो चलखेल छ।
भनेपछि पार्टीभित्रै चलखेल छ। रविलाई जेल लानदेखि पार्टी सभापतिबाट हटाउनको लागि पार्टीभित्रै एउटा टिम खडा छ।
हेर्नुहोस्, यदि पार्टीभित्र त्यो षड्यन्त्र थिएन भने नि त्यो दिन जेल फोलेर रविलाई निकालिने थिएन। रवि जान्न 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 भन्दा पनि नक्कली कागजात तयार गरेर रविलाई निकाल्ने थिएन। त्यो भनेको रविको चरित्र हनन गर्नुलाई निकालेको थियो। रवि आफै छुट्दै थियो त, त्यो नगरे भए। अनि त्यही प्रधानमन्त्री हो, अहिलेका त्यही प्रधानमन्त्री हो, रवि निर्दोष छ, रवि निर्दोष छ भन्ने। अहिले किन त निर्दोष छ भने त्यही ढलटीलाई कायम गरेर ढल्टीमा निस्कोस् न त रवि। रविको त अहिले आवश्यकता थियो, सल्लाह चाहिएको थियो, सुझाव चाहिएको थियो, होइन? त रविलाई ढलौटी नै कायम राखेर उसको सल्लाह र सुझाव लिनको लागि बाहिर किन ननिकालेको? रविलाई भेटघाट गर्दा हिजो जति सजिलो थियो बरु केपी बाको पालामा अहिले त्यति टाइट किन गरेको? किन गरेको? त्यो प्रश्नहरू गर्नुहोस् न उहाँहरूलाई गएर। तपाईँहरू त पत्रकार महाशय, गएर कहिले कहिले सोध्नुहोस् न।
होइन, अहिले ठ्याक्कै कुराहरू आम जनताले या मिडियामा आएका कुराहरू अझ धेरै विश्वास गर्ने, तपाईँहरू जस्ता धर्मगुरुहरूको धेरै विश्वास गर्ने भए। त्यसैले त हामीले तपाईँलाई सोध्दैछौँ कि यो भनिदिनुहोस्, रबि लामिछाने तपाईँले भन्नुभयो नि 6 महिनामा छुट्छ, तर छुट्दाखेरि पनि आम जनताले 6 महिना कुर्न सक्दैनन्, 6 महिनामा त अर्को सरकार आउला। यही अहिलेको सुशीला कार्कीले नेतृत्व गरिरहेको सरकारले छुटाउनु पर्ने माग बढिरहेको छ।
हो, छुटाउनु पर्यो, छुटाउनु पर्यो।
तर
तर यहाँ षड्यन्त्र पनि भइराखेको छ। रविलाई छुटाउनु त छुटाउने, तर सभापतिबाट बर्खास्त गरिसकेपछि म अब सभापति बन्दिनँ भनिसकेपछि रवि छुट्दैन। यदि रविले अहिले नै सभापतिबाट राजीनामा दिने भने भोलि छुट्दैन रवि, ठोकेर भनिदिन्छु
अनि त्यसो भए त्यसकै लागि हो त कुलमान घिसिङ तयार पारिएको।
हो।
अब कुलमान घिसिङ बन्दैछ राजसभाको सभापति।
अब त्यो त म भन्न सक्दिनँ है। मलाई जहाँसम्म लाग्छ कुलमान जस्तो एउटा छवि भएको मानिस होइन, त्यहाँ गएर धुलोमा नगुलमलिनुहोस्।
राजसभा धुलो हो, राजसभा धुलो हो।
अनि धुलो होइन, तर त्यो घुलबुलमा क्या, त्यो धुलोमा त्यहाँ राजसभाभित्र पनि केही धुलोहरू छन् नि त, त्यो धुलोमा गएर चाहिँ नमिसिनुहोस् भनेको।
अहिले अब भोलिको दिनमा बालेन्द्र शाह पनि त्यसमै आउलान्, उसो त बाबुराम भट्टराईले पनि लगभग लगभग अब राजसभालाई समर्थन गर्ने त्यहीँ आउने।
अब बाबुराम भट्टराई जस्तो मान्छे रासोपामा जानु भनेको रासोपालाई नै पतन गर्नु हो। मैले तपाईँहरूलाई धेरै अगाडि भनेको थिएँ, जसले केपी बालाई समर्थन दियो त्यो मान्छे पतन भयो। अब शेरबहादुर देउपा फेरि प्रधानमन्त्री हुँदैनन्, मैले भनेकै थिएँ।
ओली चाहिँ हुन्छन्, ओली अब फेरि प्रधानमन्त्री हुने योग छ।
कहाँबाट हुने, कहाँ हुने? ओलीको योग त मैले अस्ति नै बताइसकेँ, फेरि बोल्दिनँ अब।
त्यसो भए अब यो सुशीला कार्कीको सरकारपछि कसले चलाउँछ त, को बन्दैछ त प्रधानमन्त्री?
त्यो अहिले को भन्दैछ के भन्दैछ होइन, त्यतापट्टि नजाउँ होइन। पहिला त चुनाव गर्न दिउँ न,
चुनाव भएन भने त यही सरकारले चलाउने होला नि त, नेतृत्व यही सरकारले गर्ने होला। फेरि
फेरि गर्ने हो। चुनाव त हुँदै हुँदैन, मैले त्यो भविष्यवाणी गरिसकेको छु, फेरि दोहोऱ्याएर गर्न चाहदिनँ म।
फेरि फेरि बालेन्द्र शाह आउँछन् त फेरि।
कहाँ
अब सुशीला कार्की पछिको प्रधानमन्त्रीको नेतृत्वमा बालेन्द्र शाह आउँछन्।
कहिले
अब
एनजिओको सरकार बन्यो नि,
तपाईँकै भाषामा भन्ने हो भने एनजिओकै सरकार बन्यो भने बालेन्द्र शाह प्रधानमन्त्रीको रूपमा देख्न पाउँछौँ।
गाह्रो छ, असम्भव।
को हुन्छ त, को?
अब को हुन्छ त्यो अहिले म भन्दिनँ, मलाई त्यो भन्ने आदेश छैन होइन।
देख्नु भएको छैन कि?
मैले ध्यान दृष्टिले हेरेको पनि छैन, त्यो मलाई हेर्न त्यति जरुरत छ जस्तो पनि लागेन।
अब हामीले कुरा गर्ने हो भने तपाईँले भन्नुभयो निर्वाचन पनि हुँदैन, चुनाव हुँदैन, रवि बालेन पनि प्रधानमन्त्री हुँदैन भने देशको अवस्था के रहन्छ, कसरी जान्छ देश अगाडि?
हेर्नुहोस्, मैले भने नि यो 15 महिना 15 दिन यो देशमा भाँड भैलो नै भइरहेको छ होइन। यदि चुनाव भयो भने त्यो चुनावले सन्तुष्टिजनक मत ल्याउँदैन होइन। मानिसहरूको हजारौँ मानिसको के अरे मृत्यु हुन्छ, अकाल मृत्यु हुन्छ होइन। हजारौँ मानिसहरू अब घरबार विहीन हुन्छन्। त्यो त मैले भनिसकेँ। यो कुरा नहोस्, म भन्छु नहोस्। मैले आज पनि गएर पशुपतिमा त्यही भनेर प्रार्थना गरेको छु, यो कुरा नहोस् होइन। हिजो पनि म यस्तो पानीमा दक्षिणकाली गएको थिएँ, अस्ति पनि म दक्षिणकाली गएको थिएँ, मैले त्यही प्रार्थना गरेको थिएँ कि यस्तो नहोस्, तर हुन्छ।
यो नेताहरूलाई जनताले गाली कहिलेसम्म गर्छन्? कहिले चाहिँ आम जनताले नेताको लागि पूजा गर्ने बाटो कहिलेबाट बन्छ? अहिले त गाली गर्छन्, मृत्युपछि पनि गाली गर्छन्।
यो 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 तपाईँको 91 साल पछाडि
91 सालभन्दा अगाडि कुनै पनि नेताले सम्मान पाउँदैन, लेखेर दिनुहुन्छ।
लेखेर दिन्छु
91 सालपछि चाहिँ के हुँदैछ, कसले ल्याउँदैछ त्यो ठुलो खालको बाढी, ताकि
होइन। कसले ल्याउँदैछ भन्दा पनि 91 सालसम्म होइन यो देशमा धेरै यस्ता विकृतिहरू आउँछ, धेरै भ्रष्टाचारीहरू कि त देश छोड्छन्, कि त मर्छन्, कि त जेल जान्छन् होइन। त्यहाँपछि एउटा सुव्यवस्था आउँछ, सुव्यवस्था आएपछि सुव्यवस्थापछि अन्य कुनै व्यवस्था आउला। त्यो व्यवस्थामा अब कसले ल्याउँछ के ल्याउँछ त्यो समयले बताउने कुरा हो। अहिले भनिहाल्नु पनि मिल्दैन।
अब हामी जनताले भोलिको दिनमा आशा गर्ने कुनै आधार त होला नि। तपाईँले जसरी देख्नुहुन्छ त्यो कुराहरू जनताले भोलि मनन गर्लान्, प्रश्न गर्लान्।
अब जनतालाई मैले के भने सर्वप्रथम त सबैभन्दा पहिला जनता सुध्रिनु पर्यो होइन। जनता नै सुध्रेको छैन। जबसम्म नेपाली जनताले आफ्नो धर्म, आफ्नो संस्कृति होइन लाई कायम राख्दैनन् र आफ्नो आमालाई जबसम्म आफ्नो आमालाई सम्मान गर्न जान्दैन, नेपाल आमा नेपाल आफ्नो आमालाई सम्मान गर्न जान्दैन, तबसम्म यो देश कहिले पनि सुध्रिनेवाला छैन र सुध्रिँदा पनि सुध्रिँदैन। जब नेपाली जनता पनि अचेत हुन्छ नि, अब अझै पनि नेपाली जनतालाई बुद्धि आएको छैन नि होइन। यो अझै ठुलो एउटा भण्डाखाल हुँदैछ, रक्तचाप हुँदैछ, त्यहाँपछिको देश सुमार्गमा जाँदैछ। मैले अघि नै भनेको छु, जबसम्म राज संस्था सहितको कार्यकारी प्रधानमन्त्री यो देशमा बन्दैन तबसम्म यो देश सुशासन भ्रष्टाचार रहित देश बन्दैन।
यो दुई दिनको जुन खालको रगतको खोलो बग्ने खालको आन्दोलन भयो, योभन्दा ठुलो अर्को आन्दोलनको तयारी छ, अर्थात् सङ्केत छ, त्यो हुँदैछ।
हो, मैले त यो त भनिसकेँ तपाईँलाई, इन्टु बाई 10 भनेर त 82 87 जना छन् होइन, इन्टु बाई 10 ठ्याक्कै गर्नुहोस् 870 हुन्छ होइन, त्योभन्दा बढी
त्योभन्दा धेरैको मृत्यु प्राण नगइकन अब फेरि कुनै सत्ता आउँदैन, देशले समृद्धितर्फ अगाडि बाटो कोर्दैन।
हो। हो, जान्दैन जान्दैन जान्दैन।
तपाईँहरू राजावादी भन्नुहुन्छ, अर्थात्
म राजावादी होइन, म राष्ट्रवादी। स्वयं राजा पनि राजावादी होइन क्या, ऊ राष्ट्रवादी हो। तपाईँको, तपाईँहरू भन्नुभयो, तपाईँको हु are you, तपाईँको who are you?
म अहिलेको हिसाबमा सोध्न त नागरिक हुँ, तपाईँहरूले जसरी एउटाको एजेन्डा, म होइन,
तपाईँ राष्ट्रवादी होइन, राष्ट्रवादी होइन, के वादी हो त तपाईँ?
म स्वत
खावादी हो, चोरवादी हो, के वादी हो तपाईँ?
होइन, तपाईँले आरोप लगाउन पाउनुभयो,
तपाईँ नेपाली भएर म राष्ट्रवादी होइन भन्दै हुनुहुन्छ नि, तपाईँ के वादी हो? That is my question.
तपाईँ आफैले भन्नुभएको होइन, अहिले नेपाल नेपाली छैन भनेदेखि म कसरी राष्ट्रवादी भएँ?
हो, त्यसो भए तपाईँहरू जस्तै मान्छेले हो यो देश बिगारेको। जो नेपालको नागरिकता लिन्छ होइन, नेपाली हुँ भन्छ, तर म राष्ट्रवादी होइन भन्छ, के वादी हो त तपाईँ?
अनि तपाईँहरूलाई चाहिँ तपाईँहरू राजावादीको झन्डा अगाडि लिएर अगाडि सारेर जाने, म राजावादी होइन भन्ने, फेरि
राजावादी नेपाल हेत्तेरिका, राजाको झन्डा बोकेर हिँडेको छ, नेपालको झन्डा बोकेको को हुन्छ?
धर्मगुरुहरू सबै राजाको झन्डा बोकेर हिँडेका छन्, हिन्दू राष्ट्र पुनर्स्थापना हुनु पर्यो भनेर आवाज उठेका
होइन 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 होइन, हेर्नुहोस्, हिन्दू राष्ट्र भनेको साँच्ची नै भन्यो भने विश्वको पहिलो राजा भनेको नेपालको राजा हो। विश्वको सबैभन्दा प्रथम राजा भनेको नेपालको राजा हो। इतिहास खोज्नुहोस्।
विश्वको सबैभन्दा पहिलो के अरे देश कुन देश हो भन्दा नेपाल हो। जुन बेला भारत भन्ने भारतै थिएन, अमेरिका भन्ने अमेरिकै थिएन, ब्रिटेन भन्ने ब्रिटेनै थिएन के, बुझ्नु भएन? त्यो बेला नेपाल थियो कि, नेपालमा राजा पनि थियो कि, होइन? त्यसैले यो देश नेपाल धर्म, मन्त्र, तन्त्र र धर्मले चलेको देश हो, होइन? जबसम्म यो देशमा धरतीको पुजारी भूमिपति आउँदैन तबसम्म यो देशमा सुशासन कहिले पनि कायम हुन सक्दैन।
कहिले आउँछ त धरतीको भूमिपुत्र अर्थात् पुजारी कहिले आउँछ?
84 भित्र आउँछ,
84मा फेरि निर्वाचनै हुँदैन पनि भन्नुहुन्छ तपाईँहरू, फेरि 84मै आउँछ।
होइन? 84मा त निर्वाचन हुँदैन, तर 84सम्म राज संस्था आउँछ, जनताले ल्याउँछन्, होइन? त्यहाँपछि निर्वाचन हुन्छ, कार्यकारी प्रधानमन्त्री जनताले चुनेको प्रधानमन्त्री हुन्छ, जनताले चुनेको गृहमन्त्री हुन्छ, जनताले चुनेको शिक्षा मन्त्री हुन्छ। अहिले जस्तो बाटोमा हिँड्दै हिँडेकोलाई तानेर ल्याएर के अरे हाम्रो इन्डिया भन्नेलाई मन्त्री दिइँदैन।
अब हिजो 2-4 दिन कोही पनि नहुँदा आइदेऊ न बसिदेऊ न कुर्सीमा भन्दाखेरि नमानेका राजा तपाईँले भन्नुभएको जस्तो 84 अगाडि चाहिँ कसले ल्याएर राखिदिन्छ? सुतेको राजालाई बोकेर ल्याएर राख्नुहुन्छ राजगद्दीमा?
जनताले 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 होइन, हिजो आइदेऊ न भने कसले भने थाहा छ तपाईँलाई? नेपालीले होइन नि, एनजिओले नि, होइन? अमेरिकनले आइदेऊ न भनेर आउँदैन नि त, भारतीयले आइदेऊ न भनेर आउँदैन नि, त्यो त राजाले भनिसके। कुनै पार्टीले बोलाएर म आउनेवाला छुइनँ, मलाई जनताले बोलायो भने म आउँछु भन्दै हुनुहुन्छ नि त।
देशमा जनता छन् अझै पनि, रैती छन् भन्छन् आम जनताले।
छ नि त। कसले भने? कसले भने?
यति बेला देशमा जनता छैन, झोले छन्, रैती छन्।
हो हो, रैती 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 भने हो, रैती भनेको तपाईँ हो, जुन नेपाली हुँ भन्नुहुन्छ होइन, म राष्ट्रवादी होइन भन्नुहुन्छ, त्यो भनेको रैती हो। कुनै पार्टीको तपाईँ रैती हो, होइन? राष्ट्रवादी कहिले रैती हुँदैन।
धर्मगुरुहरू चाहिँ झोले हुन्छन् कि हुँदैन?
त्यो देशको हो धर्मगुरुहरू स्वाभिमानी नेपाली हुन्छन्, हो धर्मगुरुहरू झोले हुन्छन्, झोला बोकेर हिँड्छन्, होइन? झोला बोकेर हिँड्छन्, धर्मका किताबहरू बाँड्दै हिँड्छन्, ज्ञान गुणका किताबहरू बाँड्दै हिँड्छन्, होइन? कुबुद्धिमा नजाऊ, रेप नगर, नचोर, झुटो नबोल, होइन, अपराध नगर भन्छन्, होइन? ओ झोले नै हुन्छन्।
त्यो धर्म
कार त चढ्नै सक्दैन, चोर्या पैसा हुँदैन, झोला बोक्छन्। अब ठुला स्ट्यान्डर्ड ब्यागहरू त्यो बोक्दैनन्, गुच्चीको ब्यागहरू बोक्न सक्दैनन् धर्मगुरुले। नेताको छोरछोरी हुँदैनन् धर्मगुरु।
कस्ता व्यक्तिहरू चाहिँ धर्मगुरु हुन्छन्?
धर्मगुरु भनेका धार्मिक व्यक्तिहरू जो धर्मलाई जीवन हो भन्छ, जो सत्यमा हिँड्छ, जसले रेपलाई मर्डरलाई होइन अपराध हो भन्छ, जसले मेरो पैतालाले किरै नमरोस् भन्छ, जसले कोही मानिसहरू पनि खाना नपाइकन होइन मर्न नपरोस्, जसले बिहान उठ्ने बित्तिकै भगवान्लाई यसरी प्रार्थना गर्छ, जो औषधिका कारणले के अरे बिरामी भएर मर्न नपरोस्, जो भोकका कारणले मर्न नपरोस्, जो रोगको कारणले मर्न नपरोस्, होइन, जो शिक्षा नपाएर अन्ध नहोस्, त्यस्ता व्यक्तिहरू हुन्छन् धर्मगुरु
तपाईँहरू धर्मगुरु हो।
हो।
तपाईँहरू धर्मगुरु हो भने रबि लामिछानेको पक्षमा जसरी बोलिराख्नु भएको छ नि, एकपछि अर्को पुगेका पनि छैनन्, प्रश्न गर्ने बाटो प्रशस्त रूपमा छन्, तर पनि तपाईँहरू बोल्नलाई अर्थात् व्यक्तिको बारे बोल्न चाहिँ छाड्नु भएको छैन नि।
किन राम्रो मान्छेलाई बोल्नु परेन?
रबि लामिछाने राम्रो मान्छे हो?
हो त, किन राम्रो मान्छे होइन?
कसरी राम्रो मान्छे? रबि लामिछानेलाई सहकारी ठगेको,
उनले लुटेनन्, कसले भने सरकार ठगे? प्रमाण छ, प्रमाण छ, प्रमाण छ।
बिना प्रमाण अहिलेसम्म भित्र राखे त रवि लामिछानेलाई
त्यो एउटा ने बाख्रा चोर जस्तो प्रमाण छ भनेर देखाउने, लास्टमा प्रमाण केही पनि नभने त्यो हुन्छ? प्रमाण छ?
होइन, बिना प्रमाण राखे त हिरासतमा यति
हो त, बिना प्रमाणै राखेको छ नि त।
मिल्छ भने एउटा नागरिकलाई
अरे यो देशमा जे गर्न पनि मिल्छ भने, अरे त्यत्रा बम पड्काएर भट्टीमा मान्छे मार्नेलाई सफाइ दिन मिल्छ भने निर्दोष मान्छेलाई जेल हाल्न मिल्दैन?
कहिलेसम्म
तपाईँले कति मान्छे जीवित छ, मृत्यु उसले चाहिँ जन्म कैद पाइराखेको छ त्यही मान्छे मार्नको लागि, त्यो त विभिन्न पत्र पत्रिकामा देखिराख्नु भएको छ भने यो कुन चाहिँको ठुलो कुरा हो र?
यो कसको शासनमा हुन्छ यस्तो खास?
जब यो देशमा भ्रष्टाचारीहरूकोमा अत्याचारीहरूले शासन गर्छन्, भ्रष्टाचारीहरूले शासन गर्छन्, त्यस्तो शासनकालमा यस्ता कुराहरू हुन्छन्।
त्यसो भए भोलि रबि लामिछाने जो युवाको पार्टी भनेका छन्, वैकल्पिक पार्टी भनेर अगाडि आइरहेका छन्, उनले पार्टी देशको नेतृत्व गर्यो भने हुन्छ चाहिँ के?
समृद्ध देश हुन्छ, मानिस शिक्षित हुन्छन्,
समृद्ध देश सुखी नेपाली, यो त एमालेको एजेन्डा मूल नारा हो।
हो। एउटा लालु यादवले भन्नुहुन्थ्यो क्या होइन, हमारा देश में भाषण का क्या कमी है, कमी है त कमी है, राशन का कमी है भन्थे क्या होइन। मैले भने जसले संसदमा रातो टिका लगाएको हुन्छ नि त्यो नै सबैभन्दा बढी धर्म विरोधी हुन्छ क्या होइन। हात्तीको चपाउने दाँत र देखाउने दाँत छुट्टै हुन्छ नि, त्यही हो तपाईँको।
शिरमा ढाका टोपी लगाउनेहरू चाहिँ राष्ट्रवादी हुन्छन् कि हुँदैन भनेपछि संसद भवन
हुँदैन। शिरमा ढाका टोपी लाउँदैमा राष्ट्रवादी हुन्छ भने यो झुटो हो। मुटुमा राष्ट्रवादी हुनु पर्यो, राष्ट्रता हुनु पर्यो मुटुमा होइन। जसले नेपाली भएकोमा ऊ गर्वित हुनु पर्यो होइन। जसले म स्वाभिमानी नेपाली हुँ भन्दा ऊ गर्व मान्नु पर्यो होइन। जसले विदेशी नागरिकता त्यागेर स्वदेशमा बस्छु भन्नुभयो त्यसलाई नेपाली भनिन्छ, स्वाभिमानी नेपाली भनिन्छ, जसको उदाहरण रवि हुन्।
रबि लामिछाने त विदेशी नागरिक हुन् पनि भने उनले खोलेका पार्टीमा धेरै व्यक्तिहरू विदेशबाट आयात भएका भने सँगसँगै रबि लामिछाने अहिले जति पनि मुद्दाको झमेलामा फसिरहेका छन् उनी विदेशी भएकै कारण चेपुवामा परेको भन्ने खालका विश्लेषण थिए त बजारमा।
अरे विश्लेषण त भट्टीमा बसेर कसरी गर्छन् कसरी गर्छन्। टङ्कदाहाल पनि नेपाली हुन्, स्वाभिमानी नेपाली हुन्, तर नेपालमा अपर्च्युनिटी नपाएपछि होइन बाध्य भएर विदेशमा जानु परेन, विदेशमा जानु परेन। हो त्यस्तै हो, रवि पनि त्यो मध्येमा एकजना हो। टङ्कदाहालले पनि बारम्बार भन्छन् कहिले नेपालमा सुशासन आउला र म यो देश छोडेर नेपाल आउला भनिरहेको छन्। त्यस्ता हजारौँ छन् क्या। मैले त एउटा टङ्कदाहाल भन्ने सबैले सुन्ने चिनेको भएर उहाँको नाम मात्रै लिएको, हजारौँ छन् क्या।
अब यो अहिले एमाले काङ्ग्रेस माओवादीका विभिन्न व्यक्तिहरूमाथि चाहिँ तपाईँहरू जस्ता धर्मगुरुहरूको केही धारणा छ? उहाँहरू सच्चिनुपर्ने अहिले आवश्यकता छ, समय छ?
समय छ, आवश्यकता छ, तपाईँहरू सचिनुहोस्। मानिसले जानेर नजानेर अन्जानमा गल्ती गर्छ होइन, गल्ती गर्छ। वाल्मीकि पनि डाकु थिए होइन, तर ठुलो धर्मगुरु बने होइन। तपाईँहरू पनि सचिनुहोस्। जन्मिँदै मानिस सचेको हुँदैन, उमेरमा त्यो समयमा खराब हुन्छन्, नराम्रा कामहरू गर्छन् होइन, तर सचिनुहोस्, समय छ, सचिनुहोस् भन्न चाहन्छु, यति हो
अब पुराना दलहरू सचिए भने फेरि नयाँ विकल्प भनेर आइरहेका पार्टीहरूको आवश्यकता छ कि छैन? उनीहरूको उदय हुन्छ कि हुँदैन?
होइन। यो पुराना दल भनेका पनि कस्ता छन् भने नि, पुराना दलमा पनि यङ स्टार छन् नि, जुन 32 वर्षभन्दा तलकाहरू छन् नि, यिनीहरू सचेका राम्रा पनि छन् है। नेपाली काङ्ग्रेसमा तपाईँको लगभग 60% मानिसहरू राम्रा छन्, एमाले पनि लगभग 60% मानिसहरू राम्रा छन्, राम्रा पनि छन्। तर त्यो राम्राले कहिले पनि होइन, कहिले पनि समय पाएनन्, अपर्च्युनिटी पाएनन्। त्यसैले त्यो राम्रा मान्छे हाम्रा मान्छे हुन सकेनन् के।
उसो त हामी भिडियोको अन्त्यतिर छौँ। अब तपाईँको सन्देश के छ रबि लामिछानेलाई, जो यति बेला भेट्नेको लर्को छ? तपाईँ जानुहुन्छ कि जानुहुन्न, कहिले जाँदै हुनुहुन्छ, अर्थात् रबि लामिछानेले भित्रबाट दिनुपर्ने सन्देश के हो र आगामी राजनीतिक रणनीति कसरी अगाडि बढ्छ?
अनि सर्वप्रथम त उहाँको सुस्वास्थ्यको कामना गर्छु होइन। उहाँ बिरामी हुँदा पनि उहाँको सुस्वास्थ्यको लागि म पूजा पनि गर्न गएको थिएँ र उहाँको रिहाईको लागि कामना गर्छु। रबि लामिछाने अहिले यो देशको लागि खाँचो छ होइन, तपाईँ छिटोभन्दा छिटो निस्किनुहोस् होइन। म यो हुलमुलमा गएर उहाँलाई भेटेर होइन फ्यान बन्ने खालको मान्छे होइन होइन। म चाहिँ उहाँलाई यहीँबाट, यस मन्दिरबाट उहाँको सुस्वास्थ्यको कामना गर्ने, उहाँको रिहाईको कामना गर्ने होइन। म यही मन्दिरबाट होइन म गर्छु। म उहाँलाई भेट्न जान्ने
तर घन्टीघरमा त हस्तक्षेप गर्न त पुग्नु भएको थियो।
गएँ गएँ गएँ। त्यो मेरो एउटा नैतिकता थियो, दुःखमा साथ दिएको त्यो भनेको साइन गर्नु गएको
साँच्चीकै रविमाथि अन्याय भएको महसुस गरेर जानुभयो।
हो। हो, म कारागारमा गएर उहाँ छुट्नुहुन्थ्यो भने म जान्थेँ, तर छुट्नुहुन्न। त्यो हुलमुलमा मुख देखाउनु मात्रै किन जाने।
रासपा यति बेला एउटा अभिभावक बिनाको टुरो पार्टी जस्तो बनेको छ। रासपाका ती शीर्ष।
रासोपा र मेरो देश नेपाल एउटै स्थितिमा छ। मेरो देश नेपाल पनि अभिभावक विहीन छ, रासोपा पनि अभिभावक विहीन छ। त्यसैले रासोपालाई पनि रवि चाहिएको छ, मेरो देशलाई पनि राज संस्था चाहिएको छ, त्यति हो।
हस्, समय समाजको लागि धन्यवाद।
हस्, धन्यवाद।